पहिले तपाईँले पनि पार्टीको झोला बोक्नुभयो अनि एमालेमा आबद्ध थियो भन्नुभयो त हजुरले,
अब यहाँबाट बोकिनँ म, होइन, यसो अलिक यसो सहारा मात्रै हो।
सारा भोटको निम्ति।
यसो भोट यसो गाउँ ठाउँमा यसो अलिक बनाउँछ कि उहाँले पनि सहारा हामीलाई पनि अलिक हेरविचार गर्नुहुन्छ कि भन्ने हिसाबले
हजुर, देश बनाउँछ कि भनेर। हजुर हजुर। दाइ अहिले स्वतन्त्रता भइसक्नुभयो, त्यसो भए स्वतन्त्र।
अहिले म स्वतन्त्रमा छु।
ओ my God, कस्तो लाग्छ त हर्क साम्पाङज्यू तपाईँलाई?
उहाँको लागि चाहिँ नि मलाई चाहिँ आजसम्म चाहिँ उहाँ जस्तो चाहिँ नि राजनीतिक क्षेत्रमा चाहिँ उहाँ जस्तो प्रतिनिधि भनौँ न अब थिएन।
हजुर, उहाँ जस्तो जनप्रतिनिधि हुनुहुन्न।
उहाँ
हिजो 10 वर्ष जनयुद्ध गरेर आउने प्रचण्डहरूभन्दा नि खतरा हो हर्क साम्पाङज्यू।
अब उहाँ भन्ने कुरो चाहिँ नि अब जनयुद्ध मात्रै गरेर भएन, यस्तो गर्छु उस्तो गर्छु जन भन्नु मात्रै
हजुर हजुर हजुर। उहाँहरूको फेरि दम्ब छ नि, हामीले आमूल परिवर्तन गऱ्यौँ, सायद हामीले युद्ध नगरेको भए राजा 240 वर्ष शासन गरेको राजालाई कसले हटाउन सक्थ्यो भन्ने पनि छ। त्यो पाटोमा त हेर्दाखेरि देखिन्छ पनि।
त्यो पनि छ, त्यो पनि ठिकै हो। उहाँहरूले घुँडा टेकाएर चाहिँ उहाँहरूलाई चाहिँ साइड लाउनु भयो होइन।
हजुर हजुर हजुर
परिवर्तन त उहाँहरूले पनि अब गणतन्त्र क्षेत्रमा चाहिँ लोकतन्त्र क्षेत्रमा पनि गर्नुभएको, उहाँले पनि नगरेको भन्नु चाहिँ मिल्दैन।
हजुर हजुर हजुर
उहाँहरूसँग पनि अब त्यो ठिकै छ।
हजुर
अझ अलिक फास्टमा उहाँ पनि आइराख्नु भएको छ होइन।
हजुर
अहिले युवा नेतामा चाहिँ उहाँले पनि युवा पुस्तामा चाहिँ उहाँहरूले पनि गरिराख्नु भएको छ।
हजुर। युवा पुस्तामा हर्क साम्पाङज्यू।
र अझै यस्तै यस्तै अब जनप्रतिनिधि नेताहरू भएदेखि अझ अब यो धरान मात्रै नभएर नेपाल अब भर नेपाल होल भरमा चाहिँ उहाँले
हजुर हजुर। 753वटा पालिकामा हर्क साम्पाङज्यू जस्तै हुनुपर्छ भन्ने तपाईँको धारणा होइन?
हजुर भएदेखि झन् राम्रो पनि भयो।
दाइ यत्रो काम हुँदा हुँदा पनि पार्टीका साथीहरूले किन घेराबन्दीमा लाउनु भएको छ? अहिले धरान अलिकति आसन हुन्छ नि, धरानमा अलिकति आसन्त छ, शान्ति छैन, अलिक अशान्ति छ धरानमा अहिले। कार्यपालिकाको बैठक बस्नु सकेको छैन, बजेट बनेको छैन। यस विषयलाई कसरी हेर्नु भएको छ?
यो भन्ने कुरो अब राजनीतिक क्षेत्रबाट हेर्दाखेरि अब किनभनेदेखि अब उहाँले चाहिँ अब धेरै अब जनतालाई चाहिँ सबै आफूतिर अब आकर्षित गराइसक्नुभयो, आफूतिर अब चाहिँ तानिसक्नुभयो। अनि अब पछि अब यो 84मा चाहिँ अब
मिसान चौरासीको कुरा गर्दै हुनुहुन्छ। अहिले भनेअनुसार पार्टीका साथीहरूले चाहिँ होइन बजेट ल्याउने, ठेक्कापट्टामा टेन्डर दिने आदि जम हो।
हजुर जाम। अनि त्यो खालको नीति नियतले पनि अब यो बजेटमा चाहिँ अलिक अब ताना भइरहेको र उहाँले पनि यसो ठेकदारहरू मार्फत यसो अलिक कमिसन हुनु पाएन।
मेयर हर्क साम्पाङज्यू यो देशको के बन्यो भने चाहिँ देश परिवर्तन हुन्छ जस्तो लाग्छ तपाईँलाई? विरोधी साथीहरूले त श्रम मन्त्री बनाउनुपर्छ हर्क साम्पाङज्यूलाई भन्दै हुनुहुन्छ, श्रम गरेरै भए पनि देश बनाउनुहुन्छ त्यसपछि चाहिँ भन्दै हुनुहुन्छ। तपाईँको के छ विचार?
अब उहाँले अब एकैचोटि डाइरेक्ट अब प्रधानमन्त्री बनाउन सकिँदैन। अब त्यसै अब संसद सभासद हुँदै जाने अब श्रम मन्त्रालयमा पाउनु हो भने झन् राम्रो होला नि उहाँको सोचेर।
हजुर हजुर हजुर। तपाईँले को भनाइअनुसार देशै कायापलटै गर्ने हो भने चाहिँ मेयर हर्क साम्पाङलाई के बनाउनुपर्छ जनताले चाहेको खण्डमा?
उहाँलाई चाहिँ नि देशको चाहिँ नि जनताको चाहना अनुसार चाहिँ जनताले जति पनि अब चित्तबुद्ध गर्नुको लागि चाहिँ उहाँले प्रधानमन्त्री हुनुपर्छ।
देशको प्रधानमन्त्री नै बनाउनु पर्यो हर्क साम्पाङ।
हजुर,
दाइ हजुरलाई स्वागत छ साल्पा सिल्चुक मिडियामा।
धन्यवाद। हाम्रो मिडियाकर्मी भाइलाई चाहिँ धेरै धेरै धन्यवाद है।
हजुरको शुभ नाम?
मेरो शुभ नाम खर्कबहादुर राई हो, म यम्फु राई हो।
खर्कबहादुर राई। के राई पर्नुभयो हजुर? याम्फू राई। घर कहाँ भन्नुभयो हजुरको?
मेरो धनकुटा अहिले राजारानी हो।
धनकुटा राजा रानी। कस्तो लाग्यो त तपाईँहरूलाई धरान सहर अहिले? यहाँको चर्चा परिचर्चा सायद विश्व सामु छ।
म यहाँको चर्चा परिचर्चामा यहाँ धान क्षेत्रमा चाहिँ अहिले धेरै राम्रो भएको छ र म पनि अहिले धानमा 2-4 वर्ष भएको माथिबाट आएको, अहिले धानमै बस्छु म यहाँ अहिले स्थायी भनौँ।
धरानै बस्नुहुन्छ अहिले? हजुर। स्थायी कि अस्थायी हुनुहुन्छ? हजुर हजुर, स्थायी। भोट लाउनु भयो त्यसो भए?
अब किन हजुर
मेयर साम्पाङज्यूलाई भोट लाउनु भयो?
होइन, म मेरो बसेसराई भएको छैन। उहाँ भोट लाउने बेलामा म थिइनँ, म माथि नै थिएँ।
ए हजुर हजुर
अनि अब म एमालेमा पहिला अब त थिएँ, अहिले यहाँ चाहिँ अब यहाँबाट बोकिनँ म, होइन, यसो अलि यसो सहारा मात्रै हो, यसो भोट यसो गाउँ ठाउँमा यसो अलिक बनाउँछ कि उहाँले पनि सारा हामीलाई पनि अलिक हेरविचार गर्नुहुन्छ कि भन्ने हिसाबले
हजुर। पहिले तपाईँले पनि पार्टीको झोला बोक्नुभयो अनि एमालेमा आबद्ध थियो भन्नुभयो त हजुरले, सारा भोटको निम्ति। हजुर, देश बनाउँछ कि भनेर। हजुर हजुर। दाइ अहिले स्वतन्त्रता भइसक्नुभयो, त्यसो भए स्वतन्त्र।
अहिले म स्वतन्त्रमा छु।
ओ my God, कस्तो लाग्छ त हर्क साम्पाङज्यू तपाईँलाई?
उहाँको लागि चाहिँ नि मलाई चाहिँ आजसम्म चाहिँ उहाँ जस्तो चाहिँ नि राजनीतिक क्षेत्रमा चाहिँ उहाँ जस्तो प्रतिनिधि भनौँ न भएको थिएन।
हजुर, उहाँ जस्तो जनप्रतिनिधि हुनुहुन्न।
उहाँ
हिजो 10 वर्ष जनयुद्ध गरेर आउने प्रचण्डहरूभन्दा नि खतरा हो हर्क साम्पाङज्यू।
अब उहाँ भन्ने कुरो चाहिँ नि अब जनयुद्ध मात्रै गरेर भएन, यस्तो गर्छु उस्तो गर्छु जनता भन्नु मात्रै
हजुर हजुर हजुर। उहाँहरूको फेरि दम्ब छ नि, हामीले आमूल परिवर्तन गऱ्यौँ, सायद हामीले युद्ध नगरेको भए राजा 240 वर्ष शासन गरेको राजालाई कसले हटाउन सक्थ्यो भन्ने पनि छ। त्यो पाटोमा त हेर्दाखेरि देखिन्छ पनि।
त्यो पनि छ, त्यो पनि ठिकै हो। उहाँहरूले घुँडा टेकाएर चाहिँ उहाँहरूलाई चाहिँ साइड लगाउनु भयो होइन।
हजुर हजुर हजुर
परिवर्तन त उहाँहरूले पनि अब गणतन्त्र क्षेत्रमा चाहिँ लोकतन्त्र क्षेत्रमा पनि गर्नुभएको, उहाँले पनि नगरेको भन्नु चाहिँ मिल्दैन।
हजुर हजुर हजुर
उहाँहरूसँग पनि अब त्यो ठिकै छ।
हजुर
अझ अलिक फास्टमा उहाँ पनि आइराख्नु भएको छ होइन।
हजुर
अहिले युवा नेतामा चाहिँ उहाँले पनि अलिक युवा पुस्तामा चाहिँ उहाँहरूले पनि गरिराख्नु भएको छ र अझै यस्तै यस्तै अब जनप्रतिनिधि नेताहरू भएदेखि अझ अब यो धरान मात्रै नभएर नेपाल अब भर नेपाल होल भरमा चाहिँ उहाँले
हजुर, युवा पुस्तामा हर्क साम्पाङज्यू। हजुर हजुर, 753वटा पालिकामा हर्क साम्पाङज्यू जस्तै हुनुपर्छ भन्ने तपाईँको धारणा होइन?
हजुर भएदेखि झन् राम्रो।
तपाईँहरूको माथि धनकुटामा कस्तो छ दाइ जनप्रतिनिधि?
त्यहाँ भन्ने कुरो चाहिँ अब पार्टीको हिसाबले हामीले,
पार्टीबाट कुन पार्टीको हुनुहुन्छ?
म भन्छु है त, पार्टीको भनेर मात्रै नहुने, पार्टीमा पनि व्यक्ति विशेषमा चाहिँ नि व्यक्ति विशेषमा भर पर्ने कुरा छ है।
हजुर हजुर, व्यक्ति राम्रा पनि छन् पार्टीमा। हजुर हजुर हजुर
अब भाइको नीति कस्तो छ, मेरो नीति कस्तो छ, त्यसमा पनि भर पर्छ होइन हजुर।
हजुर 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 हजुर
अनि त्यसमा चाहिँ नि अब पार्टी राम्रो हुन्छ तर आफ्नो व्यक्तिगत नीतिमा चाहिँ नि अलिक गलत हुनसक्छ होइन।
हजुर
त्यसमा चाहिँ अब त्यसमा अलिक पार्टीलाई पनि अलिक दोष आउने, अलिक खराबी आउने होइन अब हुन्छ।
हजुर।
तर पार्टी भन्ने कुरो खास उसो दोष हुँदैन।
कुन पार्टीबाट हुनुहुन्छ तपाईँहरूको मेयर?
हाम्रोमा यहाँ माथि बढी मात्रा एमालेबाट छ।
एमाले है। एमाले त फेरि यस्तो ट्रेन्ड छ कि भोजपुरतिर कुकुर उठाउँदा नि जित्छ अरे कोही बेला एमालेको त्यस्तो चक्रभ्यू नेपालमा।
हजुर हजुर। अनि त्यस्तो छ। अनि अब जसको चाहिँ अब भनौँ न बहुलियत भनौँ न, जसको बढी बहुलियत छ त्यो ठाउँमा उनीहरू।
हजुर दाइ, तपाईँले वास्तवमा भन्नुपर्दा छातीमा हात राखेर भन्नुपर्दा हर्क साम्पाङज्यू धरानको जब हुन्छ नि नगर प्रमुख भएपछि के केमा विकासको हुन्छ नि आमूल परिवर्तन भयो जस्तो लाग्छ हजुरलाई?
यहाँ हेर्नुहोस्, म यहाँ धरानमा आउनु र उहाँहरू चाहिँ यहाँ जनप्रतिनिधि अब आउनु एकसाथ हो।
हजुर
र मैले यहाँ चाहिँ सबै संसार मैले हेरिरहेको छु उहाँको योगदानहरू भनौँ न।
हजुर
पहिलो नम्बर अब चाहिँ उहाँ पक्वा खोलामा चाहिँ ट्याङ्की बनाउनु भयो सुरुवात।
हजुर हजुर
यो सांस्कृतिक पार्कमा चाहिँ उहाँले चाहिँ सुरुवात यो अब सबै यो पार्कहरू सुरु गर्नुभयो।
हजुर
दसौँमा चाहिँ उता अब कोखा नम्बर 1 पानी ल्याउने
हजुर, कोका 1 2 सबमा नै ल्याइसक्नुभयो।
ल्याउनु भयो। यो साल अब चाहिँ कोखा 2 पनि ल्याउनु भयो, त्यो पनि सफल भयो है।
हजुर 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 हजुर
अनि 10 नम्बरमा अब यहाँ एउटा अब 30 लाख लिटरको ट्याङ्की पनि सुरुवात भइरहेको छ।
हजुर, बनाउँदै हुनुहुन्छ।
हजुर, विविध कुरोमा चाहिँ अब अहिले तपाईँको यो बाढी पीडित जस्तै अब चाहिँ तत्कालै होइन त्यो उसमा चाहिँ ड्रेनहरू चाहिँ जस्तै यो बना अस्ति भर्खरै यो बढी पानी आयो नि, सबै अब यो देउराली र यता यो धान 15को चाहिँ पुलमा पनि अब चाहिँ ड्रेन बनाएर पुल जोगाउने काम भयो।
हजुर, ड्रेनहरू निर्माण गर्दै हुनुहुन्छ भन्नुभयो होला। हजुर हजुर हजुर
अनि यो ठकुरी खोलामा पनि भयो होइन हजुर।
हजुर, जो जाली ग्याबिङ भरेर पुल जोगाउने काम गर्दै हुनुहुन्छ।
जाली 16 नम्बर, हजुर 16 नम्बर यो चाहिँ यो बहुसंस्कृतिक पार्क के अरे चाहिँ बहुभाषिक पाठशाला त्यसले जोगाउने त्यो सेफ्टी ऊ ग्याबिङ वालहरू पनि भयो।
बहुभाषिक पाठशाला। हजुर दाइ, यत्रो काम हुँदा हुँदा पनि पार्टीका साथीहरूले किन घेराबन्दीमा लाउनु भएको छ? अहिले धरान अलिकति आसन हुन्छ नि, धरानमा अलिकति आसन्त छ, शान्ति छैन, अलिक अशान्ति छ धरानमा अहिले। कार्यपालिकाको बैठक बस्नु सकेको छैन, बजेट बनेको छैन। यस विषयलाई कसरी हेर्नु भएको छ?
यो भन्ने कुरो अब राजनीतिक क्षेत्रबाट हेर्दाखेरि। अब किनभनेदेखि अब उहाँले चाहिँ अब धेरै अब जनतालाई चाहिँ सबै आफूतिर अब आकर्षित गराइसक्नुभयो, आफूतिर अब चाहिँ तानिसक्नुभयो। अनि अब पछि अब यो 84मा चाहिँ
मिसान चौरासीको कुरा गर्दै हुनुहुन्छ के? मिसान चौरासीमा पार्टी पत्ता साफ हुने हो त?
अब त्यो खासै
तपाईँले त भनिसक्नुभयो त मेयर साम्पाङज्यूले जनताहरू जति चाहिँ सबै आफूतिर तानिसक्नुभयो, उहाँ लोकप्रिय हुनुहुन्छ, त्यही भएर पार्टीका साथीहरूले काम गर्नु दिएन भन्ने आश्चर्य हो तपाईँको।
लोकप्रिय अब त्यही नै हो, सबभन्दा अब भनाइ सोचाइ अब त्यही नै आयो हेर्नुहोस्। अनि अब त्यसले गर्दा पत्ता साफ हुनसक्छ या हुँदैन भन्ने कुरो आफ्नो आफ्नो उसमा पनि होला।
तपाईँको व्यक्तिगत धारणामा होइन, अब एउटा असल लिडर नेता अब एउटा मेयरले त यति धेरै परिवर्तन गर्नु सक्दो रहेछ भने होइन, सायद उहाँ जस्तोमा हुन्छ नि अब राज्यको प्रमुख भइदिने हो भने देश त कायापलट हुन्छ होला नि।
लिडरसिप
के छ तपाईँको विचार?
तपाईँको नि उहाँ यस्तै अब चाहिँ गर्दै जानु र उहाँले चाहिँ अझै हुन त एकपल्ट उहाँले यो धानको लागि चाहिँ मेयरमै जित्नु पाए अझ यहाँ धेरै सुदृढ हुने थियो।
तपाईँले भनेअनुसार एक कार्यकाल फेरि पनि अब धरानमा मेयरै बन्नु पर्यो होइन, संविधान अनुसार दुईचोटिमा चाहिँ मेयर बन्नु पाइन्छ
र हजुर हजुर, एकपल्ट चाहिँ उहाँले गर्नु पाएदेखि चाहिँ उहाँले चाहिँ जुन उहाँले सोच्नु भएको जुन एजेन्डाहरू सब अलिक केही
धरानको। हजुर हजुर, कोसीको पानी ल्याउने एजेन्डाहरू सफल हुन्थ्यो भन्नु खोज्नु होइन?
हजुर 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 त्यो हुन्थ्यो, सुम्नीमा पारौँ सफल हुन्थ्यो है।
हजुर, प्रतिमा मूर्ति बन्थ्यो।
हजुर हजुर, त्यो हुन्थ्यो। तर अब उहाँको चाहिँ नि अब के विचार छ, के सोच छ, अब त्यसमा त हामी थाहा छैन है।
बजेट नबन्नुको कारण के होला तपाईँको मुख्य कारण?
यो बजेट नबन्नुको कारण त के भन्नु हजुर, अब उहाँको चाहिँ नि अब पार्टी पार्टीमा तानप छ होइन हजुर।
फेरि वडा अध्यक्षज्यूहरू उपमेयरज्यूहरूले के भन्नुहुन्छ भने हामी संविधानभन्दा तलमाथि छैनौँ, हाम्रो बजेट सिलिङै त बनेको छैन, कसरी बजेट बन्छ त भन्ने प्रश्न रहन्छ, गर्नुहुन्छ उहाँहरूले फेरि।
अब यो बजेट भनेको र हर्क साम्पाङले चाहिँ नि अब जति बजेट जोगाउने त्यो बजेटले सकेसम्म आफ्नो धानभित्र चाहिँ जति अब चाहिँ समस्याहरू जनताको लागि, जनताको हितको लागि चाहिँ जति अब गरौँला भन्ने उसको सोच छ भने उहाँहरूले चाहिँ अब जति पनि अब बजेट ल्याउने, ठेक्का लाउने, खल्लीबल्ली अब चाहिँ अब मोटामोटी अब चाहिँ यसो बनाउने, त्यो बिग्रेर भत्केर जान्छ, फेरि अब बजेट माग्ने यसो अब
हजुर हजुर, तपाईँले भनेअनुसार पार्टीका साथीहरूले चाहिँ होइन बजेट ल्याउने, ठेक्कापट्टामा टेन्डर दिने आदि जम हो।
हजुर जाम। अनि त्यो खालको नीति नियतले पनि अब यो बजेटमा चाहिँ अलिक अब ताना भइरहेको र उहाँले पनि यसो ठेकदारहरू मार्फत यसो अलिक कमिसन हुनु पाएन भनौँ न।
हजुर हजुर, तपाईँलाई म अर्को प्रश्न जोड्न चाहन्छु।
हजुर
मेयर हर्क साम्पाङज्यूले पनि त अब हामी पनि सिंहदरबार छिर्ने हो यो उमेरमै, हामी देश परिवर्तन गर्छौँ, हामी पनि नयाँ पार्टी खोल्छौँ भनेर आह्वान गरिसक्नु भएको छ।
हजुर हजुर,
हर्क साम्पाङको पार्टी राष्ट्रिय पार्टी बन्छ, कतिको सम्भावना छ? तपाईँले के देख्नु भएको छ फ्युचरमा, भविष्यमा?
यो चाहिँ उहाँमाथि जति पनि अब जनतामाथि अब विश्वास दिलाउँदै जानु सक्नुहुन्छ होइन, त्यति नै अब चाहिँ अब यस्तै रूपले चाहिँ अब हुन त अब पक्ष विपक्षमा चाहिँ अब के कसो हुन्छ तर भइहाल्छ।
हजुर, जसको पनि भइहाल्छ त
र जति पनि उहाँको चाहिँ सोच र यो अहिले भ्रष्टाचारीको चाहिँ ऊ नभए अनुसारको चाहिँ उसमा जे होस् जसो भए पनि अब उहाँतिर नै जे होस् आकर्षित होला जस्तो लाग्छ मलाई चाहिँ।
आकर्षित होला।
हजुर, तर पहिला अब यो धानबाट चाहिँ उहाँले चाहिँ अब उसरी जानु पर्यो, धानको जनताबाट चाहिँ।
दाइ, अब म तपाईँलाई अर्को प्रश्न जोड्न चाहन्छु। मेयर हर्क साम्पाङज्यू यो देशको के बन्यो भने चाहिँ देश परिवर्तन हुन्छ जस्तो लाग्छ तपाईँलाई? विरोधी साथीहरूले त श्रम मन्त्री बनाउनुपर्छ हर्क साम्पाङज्यूलाई भन्दै हुनुहुन्छ, श्रम गरेरै भए पनि देश बनाउनुहुन्छ त्यसपछि चाहिँ भन्दै हुनुहुन्छ। तपाईँको के छ विचार?
अब उहाँले अब एकैचोटि डाइरेक्ट अब प्रधानमन्त्री बनाउन सकिँदैन। अब त्यसै अब संसद सभासद हुँदै जाने, अब चाहिँ श्रम मन्त्रालयमा पाउनु हो भने झन् राम्रो होला नि उहाँको सोचेर।
हजुर हजुर हजुर, तपाईँलेको भनाइअनुसार देशै कायापलटै गर्ने हो भने चाहिँ मेयर हर्क साम्पाङलाई के बनाउनुपर्छ जनताले चाहेको खण्डमा?
उहाँलाई चाहिँ नि देशको चाहिँ नि जनताको चाहना अनुसार चाहिँ जनताले जति पनि अब चित्तबुद्ध गर्नुको लागि चाहिँ उहाँले प्रधानमन्त्री हुनुपर्छ।
देशको प्रधानमन्त्री नै बनाउनु पर्यो हर्क साम्पाङ।
हजुर,
तर तपाईँ हामीले चाहेर मात्रै हुँदैन रहेछ, दलीय व्यवस्था छ नेपालमा, जसको पार्टीमा धेरै सांसद हुन्छ ऊ प्रधानमन्त्री बन्ने हो।
हुनु भएन। दलीय व्यवस्थाले फेरि उता ताने। हजुर, त्यो पनि फेरि हटाउने भनिरहेछ नि त।
यो सिस्टमको कसले हटाउन सक्छ होला त?
माओवादीहरूले 10 वर्ष जनयुद्ध गर्दा त हटाउन सकेन, के अब जनता उर्लिएला फेरि सडकमा? के छ विचार?
होइन, अब जनताको सबभन्दा ठुलो जनता अरे नि त, जनताको चाहिँ बहुमत भएपछि त अब त्यहाँबाट हुनु पनि सक्छ होइन।
सर्वभौम सत्ता त जनतामै हुन्छ, तर कसलाई विश्वास गर्ने अब जनताले?
मेन त अब यसमा चाहिँ नि सबभन्दा अब यो संसदीय व्यवस्था अब जसै अब जनताले अब संसद मार्फत माथि अब
हिजो 10 वर्ष जनयुद्ध गरेर पनि त प्रचण्ड, पूर्व प्रधानमन्त्री प्रचण्डहरूले त बनाउनु खोजेको नि, तपाईँकै पार्टी नमानेको हो नि त एमाले काङ्ग्रेस।
होइन, अब उनीहरूले मान्न, अब उनीहरू अब पत्ता साफ हुनको लागि चाहिँ नि अब यसो
एमाले पत्ता साफ हो मिसान चौरासीमा।
सक्छ, यस्तै हो भने हुनु पनि सक्छ। अब यो अब स्वतन्त्र उसले चाहिँ अब त्यसले लग्यो भने
दाइ छातीमा हात राखेर भन्नु है, जनताले विश्वास गर्दैन, के कारणले एमाले छोड्नुभयो?
यो म चाहिँ नि
छातीमा हात राखेर भन्नु न, जनताले विश्वास गर्दैन, के कारणले एमाले छोड्नुभयो तपाईँले?
मैले गाउँमा भन्दा यो धानमा हेरेँ मैले धेरै कुरो।
हजुर,
गाउँमा पनि मेरो पहिला अब चुनेको एमाले पार्टीबाट गाउँपालिकामा चाहिँ नि मेरो लागि कति घर छेउमै कति पहिरो लाग्यो, कति के भयो, त्यत्रो अब सबै रिकर्डिङ गरेर लग्यो। त्यसको चाहिँ नि अब चाहिँ पाउनुपर्ने क्षतिपूर्ति भन्ने कुरो केही पनि भएन,
क्षतिपूर्ति पाउनु भएन, केही राहत पाउनु भएन होइन तपाईँको गुनासो?
राहत भन्ने कुरो केही पनि भएन हेर्नुहोस्। तर फेरि त्यसपछि 5 वर्ष पछि अहिले एमालेकै अब चाहिँ गाउँपालिका अध्यक्ष हुनुहुन्छ, उहाँबाट चाहिँ अब मेरो अब आफै खनेको रोडहरू एकपल्ट चाहिँ पोहोरको चाहिँ बाढी पीडितले चाहिँ सबै क्षतिपूर्ति गरेका, त्यो चाहिँ जे होस् राम्रो गर्नुभयो।
हजुर
फेरि माथि भने ती
हजुर हजुर। कति वर्ष आबद्ध हुनुभयो तपाईँ एमालेमा?
म भनेको कुरो नि म खासै एकदम अब कटिबद्ध रूपले चाहिँ आबद्ध भएको छुइनँ।
होइन, भोट हाल्नुभयो। अब नेपालमा धेरै पार्टी छ, म कुन पार्टीको तपाईँ हुनुहुन्छ दाइ भन्दा म एमालेको भन्नुभयो नि त।
मैले चाहिँ मात्रै
एमाले भन्दा अरू त भारी बोक्नु भएन नि झोला।
भोगेन, म चाहिँ त्यसो दैचिरे खालको भएन।
हजुर, कति वर्ष बोक्नुभयो त एमालेको नढाँटी भन्नुपर्दा?
मैले दुई चारपल्ट बोकेँ, भोट चाहिँ लाएँ।
दुई चारपल्ट भनेपछि त 20।
म पहिला यो नेपाल आर्मीमा थिएँ, त्यतिखेर चाहिँ नि अब त्यो सर्भिसको उसमा त भोट लाउने चलन थिएन।
हजुर हजुर, चलान थिएन। तपाईँ जस नेपाल आर्मीको भुपू हुनुहुन्छ होइन, के पोस्टमा रिटायर हुनुभयो?
हजुर, म 55 सालमा अब हुड्डा पदमा चाहिँ म
ओ my God, 55 भनेपछि त मभन्दा धेरै डिफ्रेन्ट, एजमा त फरक पर्नु हुँदो रहेछ है, धेरै दाइ हुनुहुँदो रहेछ।
हजुर, म धेरै सिनियर, म 63मा लागेँ।
कति वर्ष पुग्नुभयो अहिले? ओ my God, 63 वर्ष। एमाले त्यसपछि तपाईँले जस अब लाउरेबाट रिटायर भएर आएपछि चाहिँ एमालेको झोला बोक्नुभयो।
अब यसरी अब सबैभन्दा आफ्नो देश आफै बनाउँ अनि भन्ने खालको नारा, आफ्नो गाउँ आफै बनाउँ भन्ने खालको अब राम्रो खालको चाहिँ नारा थियो, भनाइ थियो, उनीहरूको चाहिँ घोषणा त्यो राम्रो पत्र थियो होइन।
हजुर, नारा त राम्रो छ नि, आफ्नो देश आफै बनाऊ समृद्धि। हजुर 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 हजुर,
अनि त्यसले गर्दा त्यही उसमा चाहिँ हामी लाग्यौँ। तर अब त्यो भनेअनुसार त्यो प्रतिबद्धता अनुसारको चाहिँ त्यो अब भएन, सोचे अनुसार भएन।
विकास हुन सकेन। दाइ खास के पदमा रिटायर हुनुभयो हजुर नेपाल आर्मीको?
म हुड्डा भने हल्दार पद।
हजुर हजुर हजुर, बुझेँ, हलदार।
हजुर,
त्यहाँभन्दा माथि जानु सकिएन।
होइन, म आफ्नो घराइसी समस्याले गर्दाखेरि
पार्टीमा हुँदा यसो एमालेबाट केही माथिबाट प्रधानमन्त्रीहरूले अलिकति यसो हात थमाइदिएन हजुरलाई, अलिक माथि जानुपर्छ भनेर?
होइन, म चाहिँ यो चम्चे व्यवहार कहिले पनि गरिनँ। अब पार्टीमा चाहिँ माथि हजुर कहिले पनि गरिनँ। अब म त अलि सोझो लाटो मान्छे आउनु
हजुर हजुर, आफ्नो दिमागले जति भ्याउँछ त्यति तपाईँले होइन लिनुभयो।
हजुर हजुर, जति आफ्नो चाहिँ दिमागले भ्याएको, आफूले जति सकेको त्यति त्यही उसमा, नत्र भने अर्का भर लिएर चाहिँ मैले गरिनँ।
हजुर हजुर। दाइ अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ। जाँदा जाँदै तपाईँ त अब राष्ट्रसेवक पनि हुनुहुँदो रहेछ, पूर्व राष्ट्रसेवक होइन।
हजुर,
अब नेपाली सेना भनेपछि त आफैमा पनि अब विश्व सामु नै वीर गोर्खालीहरू भनेर चिनिहाल्नुहुन्छ। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा जाँदा जाँदै सम्पूर्ण दर्शक श्रोताहरूलाई, नेपालको हुन्छ नि 3 करोड जनताहरू देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई लगायत मेयर साम्पाङज्यूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई आज अहिलेसम्मको चाहिँ मैले मेयर साम्पाङज्यू यहाँका चाहिँ अब मेयर हुनुहुन्छ धानको उपमेयर, के अरे मेयर अब चाहिँ उपनगरपालिकाको मेयर, अब यहाँको चाहिँ सबैभन्दा
हजुर, उपमहानगरपालिका। हजुर
अब यहाँको नेतृत्वदाता उहाँ हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर,
उहाँले जति पनि अझै कति सोच्नु भएको छ, अझै यो धान मात्रै नभएर अझै देश बनाउँछु भन्ने उहाँको सोच होला, आज हुटहुटी छ।
उटुटी होला। हजुर
र उहाँले अझै अब यहाँबाट उत्रेर गएपछि देश पनि अब बनाओस् भन्ने उहाँले राम्रो गरोस्, सोचेको कुरा पुरा होस् र कसैले खुट्टा तानेले तानिरहेको हुन्छ, तर अब त्यसमा हिम्मत हार्नु भएन, आफूले झन् अगाडि बढ्नु पर्यो, बढोस् भन्ने उहाँलाई हाम्रो अब भाइ छोरो सामानको हुनुहुन्छ, उहाँलाई चाहिँ त्यही आशीर्वाद दिन चाहन्छु।
हजुर हजुर। तपाईँलाई म यो अन्तिममा एउटा प्रश्न राख्न चाहन्छु, जब हर्क साम्पाङको उदय भयो त्यसपछि एमाले पार्टी छोड्नु भएन?
हजुर, मैले अब यहाँको लागि चाहिँ मैले अब छोडेको, अब माथिको लागि चाहिँ अब
छोड्नु सक्नु भएन?
आफ्नो गाउँ पनि अब यसो हेर्छ कि भने अब हेर्छु म, अब नत्र भने यहाँ हो भने अब उहाँलाई नै जाइ नै पर्छ।
हजुर हुन्छ, हस् हस् दाइ, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, हाम्रो मिडिया भाइलाई धन्यवाद।